Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। आज धेरै दिन बाद तपाईहरुको समक्ष फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ भने एउटा सानो रिजर्भै भनौँ है। र रिजर्भ सिक्किमतर्फ मल्लीदेखि अलिक माथि मेरो साथी गोली खेल्नु जाँदैछ र त्यो साथीलाई लिएर चाहिँ म आज फेरि मल्लीतर्फ गइरहेको छु। मेरो साथी, गाउँको साथी, सानैदेखि हामी सँगै खेलेको साथी, ऊ चाहिँ अब धेरै राम्रो फुटबल खेल्छ नि त। त्यही भएर चाहिँ उसलाई चाहिँ उहाँ तपाईँको मिक्सअप बोइस को टिमबाट उसलाई खेल्नुको लागि भनेर बोलाएको रहेछ र त्यही साथीलाई चाहिँ लिएर म मल्लीदेखि अलिक माथि गुम्बा डाँडा जाँदैछु है। र तपाईँहरूलाई त्यही हो, अहिले त्यो साथीलाई पनि अब को साथी रहेछ भनेर तपाईँहरूले पनि चिन्नुहुन्छ। भरे म त्यो साथीलाई पनि मेरो यो युट्युब च्यानलमा ल्याउने है, ल्याउँछु र ल्याउने कोसिस गर्छु। र यस्तै छ है, धेरै दिन बादमा आज निस्किँदा है। र धेरै दिन पनि भएको थियो भिडियोहरू पनि नबनाएको, किनभने अलिकति व्यस्तता भनौँ न, व्यस्तता भन्दा पनि अलिकति है त्यस्तै अब परिस्थितिमा गुज्रिरहेको थिएँ नि त म योपालि। त्यही भएर अलिकति मैले भिडियो बनाउनु पनि मलाई त्यति मन लागेको थिएन। र आज भने चाहिँ फेरि पनि अब है मेरो दर्शकवृन्दहरू, साथीभाइहरू है, छैन त आउँदैन त हौ हिजो आज त भिडियो भनेर धेरैजनाले भन्दाखेरि चाहिँ मलाई पनि होइन, म यसरी बसेर हुँदैन, जे छ अलिअलि यसो देखाउनु पर्छ भन्ने मलाई अलिकति सोच लाग्यो है। र त्यही भएर फेरि पनि म तपाईँहरूको समक्ष आइरहेको छु। तपाईँहरूले माया साथ सपोर्ट दिइराख्नु भएको छ। फेरि पनि यो भिडियोदेखि अब कन्टिन्यू बनाउने कोसिस गर्छु र तपाईँहरूले साथ सपोर्ट माया दिनुहुन्छ भनेर त्यो पनि आशा गरेको छु। थाहा भएकै कुरा हो है, मेरो गाडी चाहिँ यहाँ माथि ग्यारेजमा राख्छु नि त, किनभने तल बाटोमा चाहिँ ठुल्ठुलो गाडीहरू हिँडेको कारणले गर्दाखेरि है, बाटोमा राख्नु अलिक जोखिमपूर्ण भएर चाहिँ म फेरि मेरो ग्यारेजहरूतर्फ गइरहेको छु। यो ग्यारेज जाने बाटो है। र यता देख्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ होम्स ग्राउन्ड है। अहिले त यो बर्खाले गर्दाखेरि झारपातहरू पुकपुक उम्रेर ग्राउन्डको हालत पनि त्यति कन्डिसन पनि राम्रो छैन। र अब म तपाईँहरूलाई देखाउँदैछु कसरी मेरो ग्यारेजसम्म पुगिन्छ। तपाईँहरूलाई विगतको भिडियोमा पनि थाहा भएकै कुरा हो है, ग्यारेज कहाँ छ मेरो भनेर देखाएकै थिएँ। र यसो गएर यहाँ माथि गएर चाहिँ तपाईँहरू यस्तो छ बाटो, अलिकति माथितिर मेरो ग्यारेज छ। र साथीभाइहरू है, अहिले चाहिँ म ग्यारेज पनि आइपुगिसकेको छु र मेरो ग्यारेज चाहिँ यहाँनिर छ। अहिले चाहिँ बर्खाको कारणले गर्दाखेरि अलिकति यस्तो खालके भइरहेछ र यहाँ देख्न सक्नुहुन्छ मेरो गाडी। अब चाहिँ म हल्का गाडीलाई स्टार्ट गरेर यहाँबाट निस्किन्छु। र साथीभाइहरू है, अहिले चाहिँ म ग्यारेजमा आइपुगेर पनि गाडीमा चलिसकेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ है। जानुभन्दा अगाडि बिहानको पालि एकछिन गाडीलाई स्टार्ट गरेर मोबिलहरू खेल्नु दिनुपर्छ र स्टार्ट पनि मैले गरिसकेको छु गाडी हो। अब एकछिन 2-3 मिनट जस्तो गाडीलाई न्युट्रलमा राखेर एकछिन स्टार्ट हुनु दिनुपर्छ है। र तपाईँहरूलाई जाँदाको केही दृश्य बाटोहरूको पनि देखाइदिने कोसिस गर्छु, मल्ली जाँदा के कसो हुन्छ हो। र साथीभाइहरू है, गाडी पनि अब स्टार्ट सिस्टार्ट गरेर पनि है अब रेडी भइसकेको छ बाहिर निस्किनुको लागि। र अहिले भने चाहिँ यो म निर्जल भाइको अस्ति चस्मा मलाई एक दुई दिन लाउनु दा भनेर छोडेको थिएँ नि त, यो चस्मा लाएर यसो हिरो जस्तो भएर हल्का ही कस्तो देखेको छ साथीभाइहरू यो चस्मामा, यसो कमेन्ट गरिदिनुहोस् है। र अब चाहिँ म यहाँबाट निस्किँदैछु है ग्यारेजबाट। तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा जाँदाको रमणीय दृश्यहरू तपाईँहरूमाझ पस्कने कोसिस गर्छु। ल साथीभाइहरू, अहिले भने चाहिँ अहिले घडी चाहिँ म है तपाईँको यहाँबाट निस्किसकेको छु। अब बाटो तपाईँहरूलाई थाहा भएकै कुरा हो, मेरो ग्यारेजमा जाँदाखेरिको बाटोहरू चाहिँ यस्तो छ। उँधो तलबाट गाडी आयो, मैले ब्याक गर्नु पर्ने हुन्छ। र साथीभाइहरू, अहिले घडी चाहिँ म है 11 माइल आइपुगिसकेको छु है। र साथीलाई पिकअप गरेर चाहिँ 11 माइल तिरपाईमा बस्छ नि त। खासमा चाहिँ साथीको घर पनि माथि नै हो क्या, मेरो गाउँमै, फर्स्ट पहिलाको गाउँमै माथि Homes, Doctor Grams Homes Block B नै पर्छ। साथीको घर पनि त्यतै हो। तर अब के गर्नु अहिले है, आफ्नो आफ्नो अब काम सिलसिलाले गर्दाखेरि त्यो तिरपाईमा बस्छ र म चाहिँ यहाँ 11 माइलमा बस्छु। र म त्यसलाई पिकअप गर्नु भनी जाँदैछु अहिले है। तपाईँहरू समक्ष म त्यसलाई पिकअप गरेको केही, त्यो कहाँ बस्दो रहेछ के बस्दो रहेछ त्यो पनि म तपाईँहरूमाझ देखाउने कोसिस गर्दछु है त साथीभाइ हो। म अहिले भने चाहिँ तिरपाई है, हावा घर आइपुगिसकेको छु। र मेरो साथी यहाँदेखि अलिक तलतिर बस्छ नि त। र यहाँ तलतिर अलिक बस्छ, कहाँनिर बस्छ त्यो तपाईँहरू पनि है देख्न सक्नुहुन्छ। शान्तिनगर भन्ने ठाउँमा चाहिँ बस्छ मेरो साथी। र को हो साथी त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यस्तै छ जिन्दगी, ड्राइभरको जिन्दगी। यस्तो हुन्छ नि यो बाटो चाहिँ हो। मान्छेहरू फोनको धुनमा। थैत, गरेको गरेको। यस्तो छ है बाटोमा पुरै गाडीहरू राखेको छ नि त यो तिरपाई एरियामा चाहिँ। त्यही भएर पास साइटिङ साइड दिनु पास दिनु अलिकति है धेरै कन्जस्टेड हुन्छ। तर त्यो त निस्केको छैन के हो गठे त। ए निस्केको रहेछ। लु तपाईँहरू देख्न सक्नुहुन्छ है साथीभाइ, हो है क्रिस्टियानो रोनाल्डो चाहिँ। ए तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ आइपुग्यो मेरो साथी। साथी कहाँ गएको अरे आज भन्दै त?
मल्ली गुम्बाको हो।
गेम खेल्नु है। ल साथी हो, यो मेरो साथी चाहिँ क्रिस्टियानो रोनाल्डो। र अब अहिले भने चाहिँ अब मल्ली गुम्बातर्फ हामी लाग्यौँ, तर बाटो यस्तो छ कन्जस्टेड हो। फेरि ब्याक गर्नु पर्ला जस्तो छ मैले। धेरै उता। यहाँ न। ब्याक गर्दैछ आएको आएकै त खै। मोराहरू। गर्दै गर्दै सिधा जाउँ। आऊ भाइ। रिकेश त रहेछ यता रहेछ।
को? ए रिकेश हो।
रिकेश
मलाई देखेन फेरि गएको।
र अब अहिले चाहिँ मैले साथीलाई पिकअप गरिसकेको छु साथीभाइ। अब मल्ली आज गेममा चाहिँ अब के कस्तो हुन्छ त्यो पनि तपाईँहरू समक्ष म ल्याउने कोसिस गर्दैछु।
अलिअलि भए पनि है।
अलिअलि भए पनि तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, सधैँ यसरी नै दिइराख्नुहोस् है। अब हामी सिधै तल अहिले मल्लीमा भेटौँ है त साथीभाइहरू। र एभ्रिवान, अहिले भरे चाहिँ म अहिले घडी चाहिँ मल्ली ब्रिजमा आइपुगिसकेको छु। र यहाँनिर चाहिँ हाम्रो साथीभाइहरू प्लेयरहरू फोटो खिच्नुमा मस्त हो। र यता पऱ्यो चाहिँ तपाईँको वेस्ट बेङ्गल मल्ली भने यता पऱ्यो सिक्किम मल्ली। र अहिले चाहिँ हामी टिम पर्खिरहेको छ, मिक्सअप बोइज टिम, खरसाङको मिक्सअप बोइजको आज यहाँ मल्लीमा म्याच छ। त्यो भाइहरू प्लेयरहरू आइपुगेको छैन, त्यही भएर हामी अहिले यहाँ मल्लीमा आएर अरू प्लेयरहरूलाई पर्खिरहेको अवस्था छ। र तपाईँहरूलाई के म यहाँको मल्लीको ब्युटिफुल छ नजरियाहरू देखाउन गइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यी प्लेयर भाइहरू चाहिँ यहाँ साथीहरू भनौँ न, एउटा भाइ चाहिँ एउटा साथी छ यहाँनिर। एउटा चाहिँ क्रिस्टियानो रोनाल्डो हो भने अर्को चाहिँ बालाटोली हो, बालाटोली। र तपाईँहरू देख्न सक्नुहुन्छ है, ब्युटिफुल छ आजको मल्लीको नजरिया। यहाँ तल देख्न सक्नुहुन्छ टिस्टा रिभर र तपाईँहरू। र यता यो चाहिँ यहाँदेखि माथि गयो भने चाहिँ कालिम्पोङ बजार पुग्छ। डाँडादेखि उता पारिपट्टि चाहिँ कालिम्पोङ बजार हो भने तपाईँहरू यहाँदेखि यस्तो यस्तो गयो भने चाहिँ सिलगढीको बाटो। र यता तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मल्ली चेकपोस्ट सिक्किमको। र यहाँनिर छ प्लेयर भाइहरू। भाइ भनिदेऊ न, मेरो भ्लगमा स्वागत छ तिमीलाई। आज चाहिँ अब है नलजाइ भनिदेऊ त कति गोल हालिदिने? अस्ति पेदुङमा त 2 गोल स्याट्टिस हालिदिएको छ भाइले हो।
अब ट्राई गर्छु, आज पनि दुईवटा हुन्छ जस्तो छ।
र रमत भाइ यहाँ चाहिँ, र यता हाम्रो मेरो साथी लङ्गोटिया बचपनको दोस्त काजीमान। यो चाहिँ फेरि खतरा प्लेयर हो, CR7 राम्रो खेल्छ। र आज mix up boys before last year सोरेङमा जसले फाइनल उठाएको थियो त्यसमा चाहिँ हिरो चाहिँ यही हो है। जर्जियन एफसीलाई गोल हालेर जित्ने हिरो चाहिँ यही हो है। त्यो बिफोर लास्ट इयर चाहिँ यसले गोल नहालेको भए चाहिँ फेरि मिक्सअपले जित्ने थिएन र जर्जियनलाई पानी पिलाउने प्लेयर पनि यही हो। र तपाईँहरू समक्ष अहिले यो मल्लीको ब्युटिफुल छ नजरिया यस्तै छ। र यहाँदेखि अब यहाँ माथि मल्ली के भन्छ गुम्बा ग्राउन्डमा चाहिँ आजको म्याच छ र हामी प्लेयरहरू पर्खिराखेको छौँ। र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। यस्तो ब्युटिफुल छ नजरिया देख्न सक्नुहुन्छ तपाईँले मल्लीको। र के हुन्छ कसो हुन्छ अहिले म माथि तपाईँलाई गुम्बा ग्राउन्डको पनि केही दृश्यहरू क्याप्चर गरेर तपाईँहरू समक्ष ल्याउने कोसिस गर्छु। तबसम्मका लागि अहिलेलाई म यो सानो मेरो भिडियोलाई यहीँ राख्दैछु र भरे गएर माथि त्यो गुम्बा ग्राउन्डको पनि र भाइहरूले साथीहरूले खेलेको पनि केही दृश्यहरू तपाईँहरूमा क्याप्चर गरेर देखाउनेछु।
यस मञ्चको अघिल्लो भागमा आएर बसिदिने म अनुरोध गर्दछु।
आइपुगिसकेको छ र यहाँ रहेछ ग्राउन्ड चाहिँ यस्तो खालके तपाईँहरू देख्न सक्नुहुन्छ है। यतापट्टि मिक्सअप बोइस र यतापट्टि गान्तोक म्याच हुन गइरहेको छ म्याच आजको। यो चाहिँ पेभिलियनमा चाहिँ आजको म्याच स्टार्ट हुन गइरहेको छ, तपाईँहरू है देख्न सक्नुहुन्छ। नाइन साइड रहेछ ग्राउन्ड चाहिँ।
सूचित गराउन चाहन्छु, यस पालिको यस ओपन फुटबल टुर्नामेन्ट एमएलए च्यालेन्ज कपको निम्ति
यहाँ चाहिँ प्रार्थना हुँदैछ टिमहरू।
एसएफए को तत्वावधानमा रहेको अफिसियल्सहरू आइडिसिसी मल्ली 2024 ले यहाँ ल्याएको छ, जो यस प्रकार रहेको छ। रेफ्री सुस्मिता राई।
यस्तो हुँदैछ यो म्याच चाहिँ। अफ साइड हौ, अफ हो नि, अफै दिएन नि, अफै थियो नि अहिले। ए थिएँ।
के भयो?
थापा ल थापा।
गाडीमा लाग्यो हाम्रो।
यहाँ आफ्नैमा लाग्यो।
मिक्स अप बोइज खरसाङबाट फेरि एक गोल गरेर अगाडि बढाउने गोल गर्ने प्लेयर जर्सी नम्बर 10 विधायिका श्रीमती फरवन्ती तामाङ म्याडमलाई अनुरोध गर्न चाहन्छु।
फाइनली है गेम पनि सकिसक्यो र अहिले फिलहाल हाम्रो केटाहरूले जितिसकेको छ आजको हाम्रो।
मिक्स अप बोइज खरसाङका खेलाडी जर्सी नम्बर 11 नयन राई
मेरो साथी सोनामले 2 गोल ठोकिदिएको छ, धेरै ह्याप्पी। यी 2 गोल ठोक्ने प्लेयर है, 2 गोल ठोक्ने प्लेयर यता हेर्दैन एकपल्ट।
यस मञ्चमा म निम्ताउन चाहन्छु।
यहाँ हात हाल, हात हाल, हात हाल। र आज त यसले कलै देखाइदियो है। र यस्तै छ, अब भोलि फेरि पर्सिदेखि कहाँ कहाँ पुग्नुपर्ने हो। अहिले चाहिँ अब हाम्रो टिमले जितिसकेको छ र है
र म्यान अफ the match रहेको छ Nayan Rai, jersey number 11, mix up boys Kurseong.
हाम्रो चाहिँ खरसाङ है, खरसाङ मिक्स अप बोइस टिम चाहिँ।
र यहाँलाई हामी।